भन्नु त एउटै राज्य। हेर्नुहोस् है, नेपालीले एउटै राज्य भनेको छ, तर इङ्ग्लिसले के भन्दछ भने he made us a king। हेर्नुहोस् है, यीशु ख्रिस्टको रगतले धोइसकेको बादमा परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ होला राजा कसरी भयो हो पास्टर बाबु, मेरो हाइट बढेको छैन, मेरो नाक घटेको छैन, मेरो पैसा त्यतिकै नै छ, मेरो कमाइ त्यति नै छ, म जहाँको त्यही नै छु। तपाईँ शरीरमा नहेर्नुहोस् न, परमेश्वरले तपाईँलाई मलाई आत्मामा राजा बनाउनु भएको छ। सबैले भन्नुहोस् आमेन। राजा बनाउनु भएको छ। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि उहाँले राजा बनाउने, he made us a king। इङ्ग्लिसमा मेड भनेको बनाइसकेको, अर्को भाषाले बनाइसकेको, बनाउनेवाला होइन। यीशु ख्रिस्ट कलवरीको क्रुसमा जानु भइसकेको बादमा, उहाँले मृत्युलाई जितिसक्नु भएको बादमा उहाँले हामीलाई के बनाउनु भएको छ? राजा बनाउनु भएको छ। सबैले भन्दा राजा बनाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ होला मेरो कन्डिसन त्यस्तै छ, म राजा कसरी भएँ? तर तपाईँले आफैले बनाउनु भएको होइन, तर तपाईँको आत्मामा परमेश्वरले के बनाउनु भएको छ? त्यो उच्च ओहदामा राख्नु भएको छ। मैले जसरी तपाईँलाई भने उच्च ओहदामा भएको व्यक्तिको बोली के हुन्छ? महत्त्वपूर्ण हुन्छ। अर्को भाषामा पनि शक्तिशाली हुँदछ। तपाईँ र मलाई पनि कस्तो पद दिएको छ? राजाको पद र पुजारीको पद दिएको छ। सबैले मसँग भन्नुहोस् आमेन। राजाको पद र पुजारीको पद दिएको छ। अब तपाईँले बोलेको, मैले बोलेको आत्मिक क्षेत्रमा त्यो चाहिँ शक्तिशाली हुन्छ। जस्तो उदाहरणको लागि मैले आएर तपाईँलाई गाली गरेँ भने तपाईँलाई मन दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन भन्नुहोस् त? दुख्छ नि। त्यो बोलीमा मन दुख्ने सामर्थ्य छ, सामर्थ्य छ। अनि यहाँ हामीलाई वचनले के भन्दछ भन्दाखेरि हामी राजा हौँ, हामीले बोलेकोमा पनि के छ? शक्ति छ। तर हामीलाई धेरै पटक थाहा छैन, हाम्रो बोलीले चाहिँ हामी थाङ्ने जस्तो, माग्ने जस्तो, गरिब जस्तो हामी एक्टिङ गरिरहेका छौँ। तर हामीलाई वचनले के भन्दछ यहाँ? हामीलाई परमेश्वरले राजा बनाउनु भएको छ। राजा जस्तै बोल्नु पर्यो नि त। डोनाल्ड ट्रम्पले थाङ्ने जस्तो भएर बोल्छ र? बोल्दैन नि। उसले राजा जस्तो भएर बोल्छ। तपाईँको बोसले आएर तपाईँलाई कहिले पनि भन्छ यो काम गरिदेऊ न भन्छ र? भन्दैन नि। You come here, do this. उसको पोजिसन अनुसारको बोलीको पहुँच उसले बाहिर निकाल्दछ। तर हामी विश्वासी किन हारेका छौँ? किन हामी असफल छौँ? किन हामीले गरेको प्रार्थनामा पनि शक्तिशाली हुँदैन? किनभने हाम्रो बोलीमा धेरै पटक सम्झौता भइरहेको छ। यहाँ हामीलाई बाइबलले के भनेको छ? हामीलाई राजा बनाउनु भएको छ। सबैले भन्दा राजा। परमेश्वरले नि जब राजा भन्नुहुन्छ नि अटोमेटिकली रानी थपिएको हुन्छ। जब परमेश्वरको वचनले छोरा मान्छे भनेको छ नि अटोमेटिकली छोरी मान्छे थपिएको हुन्छ। सबैले भन्नुहोस् न आमेन। किनभने परमेश्वरले आदम बनाउनु भयो, तर अलरेडी हावा त आदमभित्र थियो नि त। अलरेडी हावा त आदमभित्र थियो नि त। जब परमेश्वरले केटा भन्नुहुन्छ केटी अटोमेटिकली हुन्छ। जब परमेश्वरले राजा भन्नुहुन्छ त्यो अटोमेटिकली रानी पनि छ। अब रानीको बोली चाहिँ खालि अर्काकै कुरा गर्ने लगाउँछ कि हाँक्न कि आज्ञा दिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। हाम्रो बोली चाहिँ राजाको उर्दी गरेको जस्तै नै पावरफुल, शक्तिशाली हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँ हामीलाई आत्मिकी क्षेत्रमा राजा बनाइएको छ। तर तपाईँ भन्नुहुन्छ होला म परिवार हेर्छु जस्तोको तस्तै छ। अब सुन्नुहोस् है, म यो बाइबल वचन अध्ययन गर्दा गर्दै जस्तो उदाहरणको लागिलाई तपाईँ घरमा सबभन्दा कान्छो हुनसक्छ, तर काममा तपाईँ सबभन्दा बोस हुनसक्छ। हेर्नुहोस् है, काममा तपाईँ कान्छो हुनसक्छ, तर घरमा तपाईँ कान्छो हुनसक्छ, तर काममा तपाईँ बोस हुनसक्छ। घरमा कसैले पत्याउँदैन नि तपाईँलाई, तर काममा फेरि एकदम दारी जुङ्गा फुलेकोहरूले पनि तपाईँको कुरा मान्छ। के को कारणले? तपाईँको पोजिसनको कारणले गर्दाखेरि। हेर्नुहोस् है, हामी पनि शरीरमा सानो छ होला, पछाडिएको छ होला, तर हामी आत्मामा पछाडिएका छैनौँ। प्रभुले हामीलाई के बनाउनु भएको छ? राजा बनाउनु भएको छ। जसरी परिवारमा कान्छोको कुनै पनि यता आइज, त्यो ले, त्यो गर भन्छ, तर जबमा पुगेपछि उसले के गर्छ? यो गर, त्यो गर, किनभने उसको पोजिसन अनुसारको बोली हुन्छ।
सबैले मसँग भन्नुहोस् आमेन। पोजिसन अनुसारको बोली हुँदछ। अनि त्यसरी नै हामीलाई पनि फिल गर्छौँ होला, हामी महसुस गर्छौँ होला, हामी पनि एकदम एभरेजमा छौँ, हामी एउटै लेभलमा भइरहेका छौँ। तर आत्मामा हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई राजा बनाउनु भएको छ। अब हाम्रो बोली पनि राजाको जस्तो हुन आवश्यक छ। उच्च अधिकारीको व्यक्तिको बोली कस्तो हुन्छ? एकदम गहकिलो हुँदछ। तपाईँको बोली सुनेर कसै विश्वासी, कसै अन्य जातिले भन्छ यो चाहिँ पक्का क्रिस्चियन छ हो भनेर भन्छ? यसकोमा बोलीमा अधिकार छ भनेर भन्छ? भन्दैन नि। किनभने हामीले हाम्रो पोजिसन जानेका छैनौँ। हाम्रो बोलीबाटै मान्छेहरू छुट्टिनु, मान्छेहरूले छुट्याउन सक्नुपर्दछ। पक्का पनि यो व्यक्ति चर्च जान्छ, पक्का पनि यो व्यक्तिले वचन सुनेको हुनुपर्दछ, पक्का पनि यो व्यक्तिले आफ्नो स्ट्याटस जानेको हुनुपर्दछ। किनभने राजाको बोली चाहिँ अरूभन्दा भिन्दै बोली हुँदछ, राजाको बोली चाहिँ अरूभन्दा गहकिलो हुँदछ, राजाको बोली चाहिँ अरूलाई हाँक्न हाँकी आज्ञा गर्ने हुनु पर्दछ। त्यसरी नै हामी शरीरमा जस्तो भए तापनि हामी आत्मामा चाहिँ राजा र रानी जस्तो हामीले बोली पनि के गर्नुपर्दछ? राजा र रानी जस्तो नै गर्नुपर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने हाई पोजिसनको बोली चाहिँ के हुँदछ? गहक भएर आउँदछ। गहक। तपाईँको बोलीले तपाईँको परमेश्वरले दिनुभएको पोजिसनको प्रतिनिधित्व गरेको छ, रिफ्लेक्ट गरेको छ, प्रतिबिम्ब छ तपाईँको? कि तपाईँको बोली हेर्दा आ यो चर्च जान्छ, यो नयाँ जन्म पाएको, तर यसको बोली हेर्दाखेरि चाहिँ यो पापी नै जस्तो, यो थाङ्ने नै जस्तो, माग्ने नै जस्तो भनेर तपाईँलाई मान्छेले गनिरहेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, विजयको जीवन जिउन चाहने हो भने नि तपाईँले राजाले जस्तो बोल्नुहोस्। राजाले, सबैले भन्दा राजाले। किनभने बाइबलले भन्दछ बोलीमा शक्ति छ। सबैले भन्दा बोलीमा शक्ति छ। सबैले भन्नु बोलीमा शक्ति छ। आउनुहोस् त, बोलीमा किन शक्ति छैन? म तपाईँलाई हितोपदेश 21:23मा।